विक्रमसम्म 2067 सालमा पाल्पाको निस्दी गाउँपालिका वडा नम्बर 3 को यो काउले डाँडामा अम्रिसो खेती सुरु गरिएको थियो। खेर गएको डाँडामा अम्रिसो रोप्दै अहिले 248 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ। कबुलियती वनका रूपमा विकास गरिएकाले 19वटा समूहका 227 घर परिवारले यसको उपभोग गर्दै आएका छन्। अम्रिसोको पात पशु आहार र फुललाई कुचोको रूपमा बिक्री गर्दै आएका छन्। तर उचित बजार नपाउँदा सोचे जस्तो फाइदा भने छैन।
कबुलियती वनमा हामीले अमिल्छो रोपेछौँ। त्यो अमिल्छो घाँस खुवाउँछौँ घाँस, अनि कुचो चाहिँ हामीले बेचेर घर खर्ची गर्छौँ।
सुरु सुरुमा चाहिँ यसको रेट निकै गएको हो, तर पछि चाहिँ राम्रो जान सकेन। यसमा चाहिँ के अरे बजारीकरणमै दुःख छ सर हामीलाई अहिले।
सुक्खा समयमा हरियो घाँस हुने बहुवर्षीय डाले घाँस हो अम्रिसो। हिउँदको समयमा अन्य घाँसपात नहुँदा अम्रिसोको पात गाईबस्तुका लागि निकै उपयोगी हुन्छ। अम्रिसोमा 8 देखि 14% प्रोटिनको मात्रा पाइने भएकाले पशु आहारका लागि उपयुक्त मानिन्छ। त्यसैले त प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत यहाँका 60 घर परिवारमा बाख्रा पालन कार्यक्रम विस्तार गरेको थियो। विक्रमसम्म 2077 सालदेखि आर्थिक वर्ष 2080-81 सम्म सञ्चालन भएको कार्यक्रममा प्रदेश सरकारको करिब 1 करोड 33 लाख, स्थानीय सरकार र किसानहरूको करिब 60 लाख लागतमा गोठ सुधार र बाख्रा वितरण भएको थियो। पर्याप्त पशु आहारसँगै अन्य सम्भावना पनि भएकाले अहिले प्रदेशको कृषि र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले यस क्षेत्रको सम्भाव्यता अध्ययन गरिरहेका छन्।
ढुवानले पनि त्यसलाई चाहिँ नि सपोर्ट गर्न सकेको खण्डमा हामीले चाहिँ त्यसलाई कागजको रूपमा पनि प्रयोग ल्याउन सकिन्छ र यसका लागि हामी यहाँ कागज कारखानाहरूसँग पनि समन्वय गरेर एकपटक त्यसको उत्पादनलाई हामीले कसरी बजारीकरण गर्न सकिन्छ त्यसतर्फ पनि हामीले पक्कै पनि समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ।
कुचो त बिक्री भएको छ, अझै उत्पादन भएको डाँठहरूलाई पनि अझै बिक्री गर्नमा गरिदियो भने, सहज रूपमा गरिदियो भने हामी त्यसमा अझै हाम्रो कृषकहरू चाहिँ मनकै खुसी हुन्थ्यो।
महाभारत पर्वत श्रृङ्खलाको शिरमा रहेको काउले डाँडाभरि गरिएको अम्रिसो खेतीको यो दृश्य निकै नै मनमोहक छ। यति बेला डाँडाभरि अम्रिसो फुलेको देख्न सकिन्छ। अझ पर्वतको शिरबाट देखिने हिम श्रृङ्खला र तराईका फाँटले त धेरैलाई आह्लादित बनाउँछ।
सुनेर आइयो यहाँ अम्रिसो घारी हेर्न, तराईतिर हिमाल डाँडा काँडा सबै घुमौँ फुर्सदको समयमा भनेर।
अम्रिसोको डाँठ कागज बनाउन कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिन्छ। सहज सडक सञ्जाल नहुनु र ग्रामीण भेग भएकाले उत्पादित वस्तुको उचित बजार भाउ पाउन सकस छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, काउले डाँडा, पाल्पा।